यो पल शाहको केस सर्वोच्च अदालतसम्म पुग्छ र यसमा चाहिँ पल शाह जेल जाने अवस्था चाहिँ एकदमै बढी छ, एकदमै बढी छ।
तर ओइल साहब, पल शाहलाई चाहिँ फसाइयो, पल शाहलाई चाहिँ जुन खालको हिसाबले चाहिँ फसाइएको हो, यो हिसाबमा चाहिँ पल शाह निस्किन पनि सक्छन् भनेर केहीले आकलन गरिरहेका छन्, के भन्नुहुन्छ?
होइन, त्यो त
पल शाहको पक्षबाट तपाईँ चाहिँ भोलि चाहिँ त्यहाँ अदालतमा चाहिँ तपाईँले पनि बहस गर्दै हुनुहुन्छ, थोरै अपडेट गराइदिनुहोस् त, के भन्न चाहनुहुन्छ वकिल साहब?
अब आज उहाँको अब त्यो हिजोबाट मुद्दाको प्रक्रिया सुरु भएको छ अदालतमा, होइन?
हजुर हजुर हजुर।
अब हिजो भयो, हिजो पलजीको बयान भयो, आज बाँकी थियो, आज अलिकति सकियो। अब आज उहाँको किशन उहाँको म्यानेजरको पनि आज बयान सकेर अब सरकार।
अधिवक्ता प्रेम राज सिलवाल हुनुहुन्छ, उहाँले पनि पल शाह प्रकरणलाई चाहिँ नजिकबाट निहाल्नु भएको छ।
कानुनले अपराध भनेर यसलाई तोकेकोलाई चाहिँ न्यायाधीशले पनि होइन यसलाई भइगयो, होइन यो यो कारणले रहेछ, यसलाई अलिकति छुट दिउँ भनेर भन्न सक्ने अवस्था हुँदैन। अब यो पल शाह प्रकरणमा चाहिँ तपाईँले अहिले जस्तो समूहमा गरेको पनि देखिँदैन, अहिले सुन्नुमा आएअनुसार है, हतियार लिएर धर्साएर होइन आदि इत्यादि गरेर गरेको पनि देखिँदैन। तर चाहिँ कानुनले के भन्छ भने के पनि फेसन चलेको छ यो सहर बजारमा खास गरी भने, अब हुन त अन्यथा नलागोस्, कतिपय खास गरी अलि यो गरिबलाई लाग्दैन कि यस्तो केसहरू, यस अलिकता केही धन अलि आर्थिक हैसियत भएकोलाई चाहिँ अब ए भनेर भनिदिने अनि बलात्कारमा फसाइदिने अथवा चाहिँ त्यसपछि चाहिँ मुद्दा लगाइने, बार्गेनिङ सुरु गर्ने, पल शाहलाई थुनेर कानुनी कारवाही गर्ने कि पल शाहलाई धौलिएर कानुनी कारवाही गर्ने कि अथवा पल शाहलाई तारिकमा छोडेर कानुनी कारवाही गर्ने भन्ने तिनवटा अवस्था हुन्छ।
धनाढ्य बार्गेनिङ।
अब यो कानुनले के भन्छ भने,
दर्शकवृन्द, हामीसँग पल शाह प्रकरणको बारेमा कुराकानीका लागि हुनुहुन्छ अधिवक्ता प्रेम राज सिलवाल हुनुहुन्छ। उहाँले पनि पल शाह प्रकरणलाई चाहिँ नजिकबाट निहाल्नु भएको छ भने यो अभिनेता पल शाहको विषय चाहिँ अलिकता अहिले गहिरो र पेचिलो विषय बनिरहेको छ र अहिले मनोरञ्जन क्षेत्रमा कतै चाहिँ युवतीहरूलाई चाहिँ खुलेआम रूपमा चाहिँ बलात्कार, विभिन्न खालका चाहिँ अत्याचार गरिँदो रहेछ कि के हो भन्ने खालको बाहिर त्यस्तो खालको कुराहरू आइरहेका छन्। खास यो मुद्दाले अब कसरी टुङ्गो लगाउला, खास गरी आजदेखि नै पल शाहको विषयमा चाहिँ थुनछेक बहस चाहिँ अहिले तनहुँमा भइरहेको छ र भोलिसम्ममा चाहिँ पल शाहलाई चाहिँ के हुन्छ भन्ने चाहिँ लगभग निर्कुल हुन्छ भन्ने खालको बाहिर आइरहेका छन्। हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। उहाँ चाहिँ विशेष गरी PhD scholar पनि हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ सर।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
विशेष गरी पल शाह प्रकरण अहिले पछिल्लो अवस्थामा पेचिलो विषय बन्यो, यो अलिकति गहिरो विषय पनि बन्यो र समाजमा मनोरञ्जन क्षेत्रबाट आफ्नो स्टारडमको आधारबाट चाहिँ विभिन्न खालका युवतीहरूलाई वा युवकहरूलाई भनौँ स्टारडमले गर्दाखेरि चाहिँ ह्यारेसमेन्ट गरिँदो रहेछ कि के हो भन्ने खालको प्रश्न उब्जिएको छ। पल शाहको विषयमा अलिकति अपडेट गराइदिनुहोस् न तपाईँले।
अब धन्यवाद। सर्वप्रथम यहाँले प्रश्न राख्नुभयो। अब अहिलेको यो चर्चित विषय पनि हो। यद्यपि यो अहिले तपाईँले भने जस्तै पल शाहकै विषयमा म अपडेट राख्छु भन्ने चाहिँ होइन, त्यति त्यसैमा म होइन, तर चाहिँ अहिलेको फौजदारी कानुन, समाज होइन, अन्तर्राष्ट्रिय कानुनका क्षेत्रहरू भए र राष्ट्रिय कानुनहरूका कुराहरूमा चाहिँ अध्ययन अनुसन्धान गर्ने, लेख्ने, विश्लेषण गर्ने हिसाबले म त्यसमा क्रियाशील रहेकोले त्यो विषय पनि स्वाभाविक रूपमा मैले नोटिसमा लिएको र त्यसमा चाहिँ कुराकानी गर्नको लागि चाहिँ मिल्ने अवस्था चाहिँ छ।
हो, समग्र विषय।
अब निश्चित रूपमा अहिले यो जुन तपाईँले उठाएको पल शाहको विषय छ होइन, अभिनेता पल शाहको कुरा छ। अब यो जबरजस्ती करणीको जुन मुद्दा छ, यो चाहिँ हाम्रो फौजदारी कानुनले चाहिँ हामी एउटा स्ट्रिक्ट रुल अफ कन्स्ट्रक्सन लागु हुन्छ यो फौजदारी कानुनमा। कानुनले अपराध भनेर यसलाई तोकेकोलाई चाहिँ न्यायाधीशले पनि होइन यसलाई भइगयो, होइन यो यो कारणले रहेछ, यसलाई अलिकति छुट दिउँ भनेर भन्न सक्ने अवस्था हुँदैन। यस्तो केसमा चाहिँ राज्यले अथवा न्यायालयले एकदमै सिरियसली रूपमा हेर्छ, हेर्दै आएको छ र कुनै पनि मानेमा यसलाई छुट दिने अवस्था चाहिँ हुँदैन। किनभने हामीले अहिले अस्ति मात्रै हेऱ्यौँ नि, यो सभामुख कृष्णबहादुर महरा रोशनी काण्डमा कसरी पर्नुभयो होइन, आखिर जेलै पर्नुभयो नि है। त्यसमा चाहिँ अब यो जबरजस्ती कर्णीमा चाहिँ सर्वोच्च अदालतकै व्याख्याहरू हेर्ने हो भने चाहिँ धेरै खालका भिन्नताहरू पाइन्छन् होइन। जबरजस्ती करणी हुँदैमा फलानामा यस्तो भयो यसा नि यस्तै हुन्छ, अर्को केसमा यस्तो भयो यसा नि यस्तै हुन्छ भन्ने चाहिँ हुँदैन। त्यो केस बाई केस हुन्छ, डिग्री नापिन्छ होइन, डिग्री नापिन्छ, कुन तहको चाहिँ अवस्था हो, उमेर कति हो, पीडितको उमेर, नाबालिकाको उमेर कति हो होइन, ती सबै कुराहरू हामीले कानुन मुलुकी संहिता ऐन 2074 को दफा 219 मा चाहिँ 18 वर्षभन्दा मुनिको नाबालिकालाई मन्जुरी लिएर पनि करनी गर्न पाइन्न, त्यो चाहिँ कानुनले नै वर्जित गरेको कुरा हो। त्यसो भएर त्यो जबरजस्ती करणी भन्ने चाहिँ जुन छ सरकारवादी फौजदारी मुद्दा हो, त्यसलाई एकदमै सिरियसली रूपमा हेरिरहेको छ हाम्रो कानुनले पनि र अदालती फैसलाहरूले पनि त्यसरी हेरिरहेछ। त्यस कारणले यो मुद्दामा चाहिँ अब तपाईँको जिज्ञासा हुनसक्छ, अहिले भर्खरै आजै थुनछेक बहस भइराखेको छ होइन। अब भोलि आज वादी पक्षको पहिला हुन्छ, सरकारी पक्षको, यो सरकारवादी मुद्दा हो, त्यसपछि पल्साको पक्षको वकिलहरूको पनि भोलि हुन्छ त्यहाँ। त्यसपछि अब खास गरी अदालतमा चाहिँ यो 3 वर्षभन्दा माथि चाहिँ जेल सजाय हुन सक्ने खालको फौजदारी कानुन के अरे अभियोगहरूमा चाहिँ के हुन्छ भने त्यो पहिलो नजरमै प्राइमा फेसी भन्छ, पहिलो नजरमै ऊ चाहिँ जेल नजानी देखियो अथवा प्रमाण केही पनि देखिँदै देखिँदैन भन्ने अवस्था आए मात्रै चाहिँ तारिकमा छोड्ने, धौटीमा छोड्ने आदि इत्यादि हुनसक्छ। होइन भने चाहिँ थुनेरै थुनामा गएरै कानुनी कारबाही अगाडि बढ्छ। अर्थात् यो पल्सा जुन हुनुहुन्छ उहाँ जेल गएरै कानुनी कारबाही अगाडि बढ्ने स्थिति हुन्छ, मतलब थुनुवा भएरै कारबाही अगाडि बढ्छ भन्ने चाहिँ यो घटनाक्रमले देखिन्छ। यद्यपि यो जिल्ला अदालतमा भइरहेको केसमा भएर प्याट्टै अहिले नै यस्तै हुन्छ भनिहाल्नु पनि त्यति राम्रो हुँदैन होइन। अदालतको एउटा फ्रिडम हुन्छ, अदालतको चाहिँ उसमा चाहिँ बोल्न मिल्दैन, लेख्न पनि मिल्दैन, जल्दीबाजी हुन्छ। अब यो सरकारवादी यस्तो उसमा चाहिँ के हुन्छ भने जिल्ला अदालतले मानिलिनु अब उसलाई पल्सा निर्दोष भनेर ठहर्यायो मानिलिनु उदाहरणको लागि, त्यसमा पनि भोलि के हुन्छ भने त्यो त्यहाँबाट फेरि उच्च अदालत पोखरामा मुद्दा जान्छ, सरकारै जान्छ है,
स्वत जाने हो त्यो।
सरकार स्वतः जान्छ नि, सरकारले माग गरेको हुन्छ यति जेल राखी पाऊँ, यति क्षतिपूर्ति दिलाई पाऊँ भनिकन माग राखेको हुन्छ।
दोषी देखिए पनि उच्चमा जाने भयो, दोषी नदेखिए पनि उच्चमा जाने।
सरकारले अथवा वादी पक्षले अथवा सरकारले मागे बमोजिम, सरकारी वकिलले फाइलमा मागे बमोजिम सजाय भयो भने उच्चमा जानु परेन, सरकार जानु परेन, तर फेरि प्रतिवादी जान्छ नि।
हजुर।
प्रतिवादी भनेको यो हकमा चाहिँ पल्सा जाने भयो, उच्चमा त जाने भयो। त्यसपछि उच्चको फैसलामा उच्चमा पनि तपाईँको के हुन्छ भने जिल्लाको र उच्चको एउटै सेम टु सेम फैसला आयो भने चाहिँ सामान्यतया नजानी पनि हुन्छ, तर मुद्दा दोहोऱ्याइ हेरी पाऊँ भनिकन पनि फेरि सर्वोच्चमा जाने स्थिति हुन्छ। अर्थात् यो मुद्दा हेर्नु होला सर्वोच्चमै पुग्छ,
पल्सा प्रकरण सर्वोच्चमा पुग्छ।
पल्साको प्रकरण सर्वोच्चमै पुग्छ, यसमा निश्चित तपाईँ ढुक्क भए हुनुहुन्छ।
त्यसो भने पल्साको भोलि थुनछेक बहस भोलिसम्म सकिन्छ भन्ने कुरा बाहिर आइरहेका छन्, भोलि चाहिँ फाइनल हुँदैन।
होइन, थुनछेक बहस भनेको त थुनेर कारवाही गर्ने कि धौटी राखेर कारवाही गर्ने कि होइन तपाईँ तारिकमा बसेर कारवाही गर्ने भन्ने मात्रै हो। थुनछेक बहसले त्यति मात्रै गर्ने हो। त्यसपछि अब यो जुन बलात्कार के अरे चाहिँ यो जबरजस्ती करणीको जुन आरोप छ त्यस्तो आरोपमा चाहिँ सामान्यतया अदालतले थुनेरै कारवाही गर्छ। सामान्यतया अधिकांश हामीले अहिलेसम्मको प्र्याक्टिस हेऱ्यौँ भने नेपालमा अधिकांश चाहिँ मुद्दाहरूमा हेऱ्यौँ भने थुनेरै कारवाही भएको छ।
हजुर।
अब उनी चाहिँ 18 वर्षभन्दा मुनिको परिन्, नाबालिग पनि भयो होइन। कतिपयको बजारमा आएछ नि होइन, यो त कति महिनापछि उजुरी दिएको रे, किन तात्तातै नदिएको, हुँदैन त्यस्तो। यसमा 1 वर्षसम्म उजुरी दिन सक्ने हदम्याद कानुनले नै दिएको छ फौजदारी संहिताले।
दफा 219 कोमा छ त्यो। त्यस कारणले एक वर्षभित्र दिए पनि दिएको छ, उसले चाहिँ हदम्याद भित्रै छ।
एक वर्ष पछि चाहिँ ती चाहिँ वा जोसुकै पीडितले पनि मुद्दा दर्ता गर्न सक्दैनन्।
एक वर्ष पुरा भइसकेपछि को हकमा चाहिँ मुद्दा नलाग्ने स्थिति हुन्छ। तर पनि त्यस्तोमा पनि डिग्रीहरू हेरिन्छ के। डिग्रीहरू भनेको मानिलिनु कसैले 3 वर्षको, 5 वर्षको, 6 वर्षको नाबालिकालाई बलात्कार गर्यो हैन, अनि उसको बाबुआमा थिएन अथवा के भयो थाहा नै भएन, लडी भन्यो अथवा के भन्यो यत्तिकै थाहा भएन, र पछि केही महिनापछि 5-7 महिना, वर्ष दिन 1.5 वर्षपछि थाहा भयो भने त्यस्तो अवस्था, त्यो गम्भीर क्रिटिकल अवस्थाहरूमा चाहिँ त्यो हदम्यादलाई पनि सर्वोच्च अदालतले चाहिँ तपाईँलाई चाहिँ त्यसलाई फेरि म्याद दिने स्थिति हुन्छ अथवा अदालतले म्याद दिने अवस्था हुन्छ।
हजुर।
त्यस्तो दिएको पनि छ इतिहासमा।
हजुर हजुर। भनेपछि यो केस चाहिँ त्यत्तिकै सजिलै चाहिँ निमिट्यान्न भएर जाने केस चाहिँ होइन।
यो पल शाहको केस सर्वोच्च अदालतसम्म पुग्छ र यसमा चाहिँ पल शाह जेल जाने अवस्था चाहिँ एकदमै बढी छ, एकदमै बढी छ।
तर पल शाहलाई ओइल साहब, पल शाहलाई चाहिँ फसाइयो, पल शाहलाई चाहिँ जुन खालको हिसाबले चाहिँ फसाइएको हो यो हिसाबमा चाहिँ पल शाह निस्किन पनि सक्छन् भनेर केहीले आकलन गरिरहेका छन्, के भन्नुहुन्छ?
होइन, त्यो त यस्तो छ, त्यसमा चाहिँ हामीले सर्वोच्च अदालतकै फैसलाहरू पनि हेऱ्यौँ भने विभिन्न खालको फैसला छ।
हजुर।
कुनैमा चाहिँ तपाईँको चाहिँ डक्टरको हस्पिटलको या डक्टरको प्रतिवेदनले नदेखेको, घटनास्थलमा केही त्यस्तो कुरा नदेखेको र पीडितले बयान मात्रै दिएको आधारमा चाहिँ भएन भन्ने पनि कुनै कुनै फैसलामा छ, प्रमाणित भएन, ज क अथवा जबरजस्ती करणी प्रमाणित भएन भन्ने पनि कुनै कुनै फैसलामा आएको छ।
हो।
तर चाहिँ अधिकांश फैसलामा चाहिँ पीडितले अदालतमा गई बकपत्र गरी मलाई यसरी चाहिँ बलात्कार गरेको हो भनी अब उजुरीमा त गइहालेको हुन्छ होइन प्रहरी मार्फत। अनि त्यस्तो अवस्थामा चाहिँ सामान्यतया छुट पाउने अवस्था देखिँदैन। हामीले जति पनि यो सर्वोच्च अदालतका केसहरू हेऱ्यौँ भने तपाईँको चाहिँ छुट पाएको छैन,
अहिलेसम्म चाहिँ
एकदमै रियर केसमा छुट पाएको छ। तर चाहिँ अधिकांश केसमा चाहिँ यो पीडितकै पक्षमा फैसला हुन्छ। अब यो बालबालिका, महिला, अनि यस्तोमा पनि कस्तो हुन्छ भने त्यसमा पनि फेरि तपाईँलाई ग्याङ लिएर अथवा समूहमा गएर बलात्कार गर्यो भने थप त्यसको 5 वर्ष छुट्टै लाग्छ। हतियार देखाएर बलात्कार गर्यो भने त्यसमा कडा हुन्छ। अथवा कुनै आफूले नियन्त्रणमा गरेको मान्छेलाई बलात्कार गर्यो भने होइन, आफैले नियन्त्रणमा रहेको भनेको शिक्षकले विद्यार्थीलाई गर्यो, तालिम केन्द्रको तालिम गर्ने मान्छेले आफ्नो तालिममा आएको उसलाई गर्यो, डान्स डाइरेक्टरले डान्स सिक्न आएको बच्चीलाई नानी नाबालिकालाई गर्यो, मालिकले आफ्नो काम फ्याक्ट्रीमा आफ्नो कम्पनीमा काम गर्ने मालिकलाई के अरे कामदारलाई बलात्कार गर्यो होइन। यस्तो यस्तो केसमा चाहिँ झन् डिग्री बढ्छ र सजाय बढी हुन्छ। अब यही केसको हकमा चाहिँ पल शाहको केसमा चाहिँ त्यो देखिँदैन।
पल शाह प्रकरणमा के हुन्छ खासमा?
अब यो पल शाह प्रकरणमा चाहिँ तपाईँले अहिले जस्तो समूहमा गरेको पनि देखिँदैन। अहिले सुन्नुमा आएअनुसार है, हतियार लिएर तर्साएर होइन आदि इत्यादि गरेर गरेको पनि देखिँदैन। तर चाहिँ कानुनले के भन्छ भने 18 वर्षभन्दा मुनिकोलाई सहमति लिएर गरे पनि त्यो कानुनी नै हुन्छ भन्ने छ।
तर पल शाहले चाहिँ मैले चाहिँ छोया पनि छैन नाबालिगलाई, ती पीडित व्यक्तिलाई, म जान चाहिँ गएको हो, कोठामा गएर चाहिँ फेसवास लिएर आएको हो, बियरको बोतल पनि खाँदै चाहिँ गएको हो, तर मैले छोएको छैन भनेर भनिरहँदा चाहिँ प्रुफ कसरी हुन्छ त बलात्कार गरेको?
अब यसमा यो सबसे क्रिटिकल सबसे सेन्सिटिभ इस्युज हो यो होइन। बलात्कार जबरजस्ती गर्ने भनेको त अब
त्यो त मेडिकलले केही टेस्टले थाहा हुनु पर्यो होला, फाइन्ड आउट कि त मान्छेले भनेको तपाईँले यतिकै ममाथि चाहिँ यतिकै यो भयो भन्दामै तपाईँमा कुनै चोटपटक वा कुनै प्रुफ नभइकन त यो अलिकता पल शाहमाथि पनि अन्याय पर्छ कि भन्ने खालको कुरा पनि आउँछ नि।
हो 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 एकदमै तपाईँले उठाएको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण जटिल प्रश्न उठाइरहनु भएको छ होइन। जस्तो अहिले अस्ति हाम्रो एकजना मोहन बानिया भन्ने एमालेको सांसदै अहिले चाहिँ उहाँ चाहिँ उसमा हुनुहुन्छ, कस्टडीमा हुनुहुन्छ।
उहाँ छुट्नुभयो सम्भवतः।
उहाँलाई होइन त्यो आरोप लागेको छ होइन।
हजुर।
सांसद। त्यस कारणले यो यस्तोमा के हुन्छ भने अब महिलाले भनेपछि अब अरू पहिलो प्रमाण त महिला हो नि अथवा पीडित हो भनौँ न, कहिलेकाहीँ बालक अथवा पुरुष पनि पीडित हुनसक्छ, त्यस्तो पनि घटना भएको छ। तर चाहिँ महिला पीडित हो, देख्ने पनि पहिलो प्रमाण उही हो होइन, उसले भनेपछि त उजुरी गरेपछि त पहिलो प्रमाण त्यही हो। त्यसपछि अब त्यतिमै भरमा हुन्छ त भने त्यस्तो प्रमाण भनेकै भरमा पनि नहुन सक्छ कहिलेकाहीँ, त्यसमा मेडिकल रिपोर्टले सपोर्ट गर्नुपर्छ।
मेडिकल त 9 महिनापछि सम्भव होला।
ठिकै हो, म भन्दैछु घटनास्थलको मुजुल्काहरू आदि इत्यादिले सपोर्ट गर्नुपर्ने हुन्छ। अनि अरू पनि कुराहरू त्यहाँ रिलेसनहरू अरू अब बयानहरू अरू उसका साथीहरूका बयानहरू पनि हेरिन्छ। अब पल शाहकै केसमा चाहिँ के हो भने अब यो तपाईँले भने जस्तो 6-7 महिनापछि भयो भन्ने जहाँसम्म कुरा छ, अब त्यसमा मेडिकल रिपोर्टको खासै त्यति धेरै ऊ हुँदैन, अर्थ हुँदैन।
अर्थ हुने भएन।
अब पहिलो त त्यही बयानलाई नै मुख्य आधार मान्नुपर्ने हुन्छ। अब के मानिन्छ भने एउटा हाम्रो अदालती व्याख्याको क्रममा पनि अथवा हाम्रो सामाजिक मान्यताको क्रममा पनि हामी हेऱ्यौँ भने एउटा पीडित महिलाले अथवा एउटा कुनै नाबालिकाले मलाई बलात्कार गर्यो भनेर कोही मान्छे कोही पुरुषलाई आरोप लगाउँछ र त्यस्तो पनि भनिन्छ।
तर कतिपय बार्गेनिङको अवस्था पनि छ अहिले सोसाइटी चाहिँ धेरै ड्रास्टिक भइसकेको कारणले
यस म आउँदैछु, त्यस्तो भनिन्छ, यस त्यस्तो भनिन्छ। यद्यपि अहिले के पनि फेसन चलेको छ यो सहर बजारमा खास गरी भने, अब हुन त अन्यथा नलागोस्, कतिपय खास गरी अलि यो गरिबलाई लाग्दैन कि यस्तो केसहरू, यस अलिकता केही धनी अलि आर्थिक हैसियत भएकोलाई चाहिँ अब ए भनेर भनिदिने अनि बलात्कारमा फसाइदिने अथवा चाहिँ त्यसपछि चाहिँ मुद्दा लगाइने, बार्गेनिङ सुरु गर्ने, अनि त्यो दुई चार ठाउँमा गर्ने यस्ता केसहरू पनि भएका छन्।
धनाढ्य बार्गेनिङ सुरु।
अब यो सबै डिग्री सबै त्यसको कोण दायाँ बायाँ जोडेर घटाएर जम्मै गरेर चाहिँ अब अदालतले हेर्छ। त्यही भएर अब अदालत जिल्लाले मात्रै गरेर तुङ्गेन नि, जिल्लाले गरेर उच्चमा जान्छ, उच्चमा गएर सर्वोच्चमा आउँछ होइन, सर्वोच्चमा पनि दुईजना न्यायाधीशको उसले उसबाट भएन भने फेरि पूर्ण इजलासमा जान्छ, त्यसरी हुन्छ।
हजुर।
एउटा तपाईँको 68 सालमा कस्तो केस भएको थियो भने, अब अहिले त्यो मान्छेको बहिनीको नाम किन भन्नु होइन, बलात्कार उनीहरू रिलेसनमा थिए, के के भयो होइन, अनि बलात्कार भयो भनियो, मुद्दा प्रहरीमा बलात्कार भनेर चाहिँ त्यो बहिनीले मुद्दा हालिन्, उजुरी हालिन्। त्यसपछि प्रहरीले त्यो पुरुषलाई समायो, उनी थुनामा परे। अनि थुनामा परेपछि त्यो पुरुषले के भन्ठान्यो अथवा के भनी फकायो भने त्यो महिलालाई, अब जे भयो भयो, बलात्कार भन्यो तिमीले भन्यौ, आखिर म तिमीलाई माया गर्छु, तिमीले किन कुरा नबुझेको, तिमी हामी बेगरम, अब यो बलात्कारको कुरा किन गराउनु पऱ्यो र भन्यो। त्यसपछि के भयो भने प्रहरीले मुद्दा त लगिसक्यो, जिल्ला अदालत काठमाडौँ मुद्दा थियो। अनि त्यो जिल्ला अदालतमा भएपछि जिल्ला अदालतमा नि बयान, पीडितको बयान लियो, बकपत्र लियो। त्यसपछि पीडित भने कि महिलाले के भन् भने सल्लाह भए अनुसार भनिन्, होइन उहाँ त मेरो श्रीमान हो, बलात्कार होइन, मैले चाहिँ अब आवेशमा आएर मात्रै भनेको, बलात्कार त होइन, हामी त अहिले श्रीमान श्रीमती भएर घरमा बसिरहेछौँ भनिन्। अनि त्यसपछि जिल्ला अदालत काठमाडौँले चाहिँ ल अब श्रीमान श्रीमती रहेछौ, बलात्कार होइन भने महिलाले नै भनिसकेपछि किन उ गर्नु पर्यो, चाहिँ निर्दोष हुन्छ भनेर सफाइदियो। त्यसपछि त्यो सरकारवादी मुद्दा अहिले मैले भने जस्तै सरकारवादी हुने भएर त्यो फेरि चाहिँ तत्कालीन पुनरावेदन अदालत पाटनमा गयो,
सरकारले नै लग्यो त्यो।
सरकारवादी यस सरकारले लग्यो। अनि पुनरावेदन तत्कालीन पुनरावेदन अदालतले पनि के भनिदियो पाटनले भने, होइन अब श्रीमान श्रीमती भएर बसिरहेको छन्, बच्चा छोरी पनि रहेछ, उनको छोरी पनि रहेछन्, छोरी पनि लगेको थियो अदालतमा। त्यसपछि अब यस्तो अवस्थामा चाहिँ काम बलात्कार हुन्छ र श्रीमान श्रीमती हो घर जाऊ भनिदियो। हेर्नु होला।
त्यसो भने सरकारलाई चाहिँ पुङ्गा बनायो।
अनि त्यसपछि म आउँदैछु म। त्यसपछि नेपाल सरकार फेरि सर्वोच्च अदालत गयो। नेपाल सरकार सर्वोच्च अदालत गएपछि के व्याख्या भयो भने यो स्ट्रिक्ट रुल अफ कन्स्ट्रक्सन हुन्छ फौजदारी कानुनमा। कानुनले हो भनेको कुरा न्यायाधीशले पनि होइन भन्न सक्दैन, कानुनले नभनेको कुरा चाहिँ न्यायाधीशले पनि जबरजस्ती हो भनेर हाल्न सक्दैन। त्यस कारणले जबरजस्ती कर्णीको मुद्दामा चाहिँ अदालतले चाहिँ के अरे कानुनले नै हो भनेको कुरालाई, कानुनले नै यति सजाय हुन्छ भनेको कुरालाई अदालतले होइन भन्न सक्दैन। अब पीडित भनेर पहिला उजुरी हालिसकेको भएर पहिला चाहिँ जबरजस्ती करणी त भएकै हो नि अदालतले भने। त्यतिखेर न्यायाधीश हुन्थ्यो प्रेम शर्मा भन्ने न्यायाधीश हुन्थ्यो सर्वोच्च अदालतमा।
हजुर।
त्यो प्रेम शर्माको इजलासबाट भएको त्यो फैसलामा प्रेम शर्मा न्यायाधीशले के भन्नुभयो भने फौजदारी अपराधमा कानुनले चाहिँ कसुर ठम्याएको चाहिँ के अरे जबरजस्ती करनी पहिला चाहिँ उजुरी हालिसकेको कुरालाई होइन भन्न मिलेन। त्यस कारणले जिल्लाले उच्चले जे भने पनि तिमी जेलमा जाऊ, छोरी 8 वर्षकै भइसकेको छ, हेर्नुहोस् है, हामी श्रीमान श्रीमती भनेर घरमा बसी पनि रहेछ, 8 वर्षको छोरी छ। सर्वोच्चले के भन्यो भने तिमीले पहिला जेसुकै अहिले तिमी श्रीमान श्रीमती भए पनि पहिला गरेको जबरजस्ती करनी नै हो, कानुनले तिमीलाई दोषी नै देखाएको छ, त्यस कारण तिमी जेलमा जाऊ, तिमी चाहिँ रेलमा घुम्न जाऊ भनेर महिला श्रीमतीलाई पठाइदियो।
श्रीमतीलाई छोडिदिए।
त्यस्तो हुन्छ। त्यस कारणले अब यद्यपि फौजदारी कानुनमा चाहिँ प्रमाण ऐनको दफा 25 अनुसार चाहिँ सरकारले नै प्रमाण देखाउनुपर्छ। प्रतिवादी अर्थात् जसलाई आरोप लगाएको छ उसले चाहिँ चुप लाएर बस्न पनि सक्छ, उसले प्रमाण दिनु पर्दैन उसकै विरुद्ध। त्यो फौजदारी क्रिमिनल लको प्रिन्सिपलै हो त्यो, होइन? पल्सा चुप लाएर बसे पनि हुन्छ केही नबोलिकन, किनकि प्रमाण जुटाउने काम चाहिँ सरकारको हो, जसले मुद्दा लायो उसको हो फौजदारी केसमा, क्रिमिनल केसमा।
पल शाहले आफ्नो पक्षबाट केही जुटाइरहनु परेन।
पल्सा स्वयंले जुटाउनु परेन, उसले वकिलले त गर्नु परिहाल्यो नि, वकिलले त प्रतिवाद गर्नु पर्यो, तर्क गर्नु पर्यो, कानुन यो छ यस कारणले सजाय हुनु पर्दैन भन्नु पर्यो, जे जे भन्नु पर्ला उहाँहरूले भन्नु होला नि, त्यो त वकिलहरूको काम भइगयो।
हजुर। त्यसो भने पल शाहले चाहिँ 10 जना वकिल लाउनुको कारण चाहिँ के हो वकिल साहब?
अब यो यसो छ, वकिल कतिजना लाउने भन्ने कुरा चाहिँ त्यो वादी प्रतिवादीको आफ्नो कुरा हो, आफ्नो कति वकिल किन्न सक्छ अथवा कति वकिल चाहिन्छ, कति आर्थिक हैसियत छ, त्यसले पनि फरक पार्ने भयो। अनि यस्तो चर्चित सामाजिक सोसियल सेन्सेसन हुने मुद्दाहरूमा कतिपय कारणले पनि वकिलहरू जाने पनि हुन्छन्, कुनैले निःशुल्क पनि गरिदिन्छु भन्ने पनि हुन्छ कहिलेकाहीँ। जस्तो सामान्यतया यो पीडितकोमा चाहिँ कुनै कुनै वकिलले निःशुल्क म गरिदिन्छु भनेर पनि गएको हुन सक्छन्, अलि चर्चित हुनको लागि पनि। अब प्रायः जसो चाहिँ अब प्रतिवादीको तर्फबाट लड्दाखेरि चाहिँ पैसा लिएर लड्ने हुन्छ र राम्रो पैसा पाउँछ भन्ने हिसाबले पनि मान्छे गएको हुन्छन्। अनि धेरै वकिल राखेर अलिकता चाहिँ हैसियत देखाउनलाई अथवा व्यापक प्रमाण जुटाउनलाई पनि पल्साले बढी वकिल राखेको पनि हुनसक्छ। यद्यपि त्यो निजी कुरा भएर त्यसमा मैले बोलिरहनु त्यति आवश्यक हुँदैन।
पल शाहले 10 जना राख्यो भने चाहिँ सरकारले र नि अर्को पट्टिको पीडितले चाहिँ कतिजना राख्नुपर्छ?
होइन, वकिल यतिजना राख्नुपर्छ भन्ने केही पनि हार्ड एन्ड फास्ट नियम केही पनि होइन, आफ्नो सुविधा अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो गछि अनुसार राख्ने कुरा हो। अब पीडितले कति राख्छिन्, कति सहयोग गर्न जान्छन्, त्यो चाहिँ यति नै भन्ने सङ्ख्याको केही पनि त्यसमा छैन।
अब भनेपछि यो पल शाह प्रकरणले अहिले चाहिँ यो पेचिलो विषय मैले अघि नै भनिहालेँ र यो अलिकता यो कलाकारको चाहिँ यो विषय भएको कारणले यत्रतत्र सर्वत्र चाहिँ द्विपक्षीय धारणाहरू, वकिल बाहिरको मान्छे मात्र होइन, वकिल पनि द्विपक्षीय बनिरहेको छ। कुनै वकिलले चाहिँ पल शाहलाई अन्याय पर्यो भनिरहेका छन्, कसैले चाहिँ ती नाबालिगलाई अन्याय पर्यो भनिरहेका छन्। यो मुद्दाको चाहिँ छिनोफानो कसरी हुने जस्तो देखियो सङ्केत?
होइन, यो सामाजिक समाजमा चाहिँ चर्चामा आएको सोसियल पर्सनालिटीहरूको मुद्दाहरू, जस्तै उदाहरणको लागि तपाईँले कृष्णबहादुर महराको मुद्दा होइन, त्यस्तै हिरोहरूको मुद्दा पल्साकै भनौँ, त्यस्तै त्यस्तै समाजमा चाहिँ अलिकता चिनिएका चर्चामा आएका नेताहरूका मुद्दाहरूमा चाहिँ निश्चित रूपमा चाहिँ पक्ष विपक्षमा बहस हुने, तर्क हुने, लेखहरू आर्टिकलहरू लेख्ने, छलफल हुने।
हजुर।
तपाईँले आज किन लिइरहनु भएको छ? यही पब्लिकको ऊ चाहिँ यसमा छ, सेन्टिमेन्ट छ, पब्लिकको चाहिँ चासो छ भनेर लिनुभयो होइन र?
हजुर।
त्यस कारणले त्यो हुन्छ, स्वाभाविक हो। यसमा चाहिँ त्यो अन्यथा मान्नुपर्ने केही छैन यसमा।
यो मुद्दामा चाहिँ अलिकता कानुनी पाटो अदालतलाई चाहिँ सम्मानित अदालतलाई चाहिँ सम्मान गर्दै चाहिँ यो मुद्दा चाहिँ कसरी अगाडि बढ्नु पर्दछ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो यसरी नै अगाडि बढ्नुपर्छ भन्ने छैन, त्यो कानुनी चाहिँ प्रोसेसहरू छँदैछन् होइन। अब जिल्ला अदालत नियमावली छ, उच्च अदालत नियमावली छ, सर्वोच्च अदालत नियमावली छ, फौजदारी कानुनहरू छन् हाम्रा होइन, प्रोसेसहरू हाम्रा आफ्नै कानुनी प्रक्रियाहरू छन्, त्यो अनुसार अगाडि बढ्छ, बढिहाल्छ नि अदालतले, त्यसमा त कुनै उ छैन, शङ्का छैन। नेपालको अदालतले राम्रा राम्रा फैसलाहरू गर्न सक्छ, गरेको छ। त्यस कारणले दुधको दुध पानीको पानी छुट्टिन्छ।
तर न्यायालयमा नै अहिले केही समय अगाडिदेखि अलिकता न्यायालय नै विवादित बनिरहेको छ। प्रधान न्यायाधीशज्यूलाई नै महाअभियोग लगाएर बसिरहेको अवस्था, यस्तो अवस्था छ। यस्तो अवस्थामा न्यायालयले निष्पक्ष रूपमा काम गर्न सक्छ?
होइन। प्रधान न्यायाधीशलाई लगाएको महाअभियोग त अब धारा 100, संविधान धारा 101 अनुसार चाहिँ संविधान अनुसारले लगाएको हो।
अब लगाएपछि उहाँ स्वत सस्पेन्ड हुनुहुन्छ, पारित भइसकेको छैन।
हजुर।
अब उहाँलाई लगाइसकेपछि के हुन्छ भने संविधान अनुसारै चाहिँ सेकेन्ड चाहिँ जो हुनुहुन्छ सर्वोच्चमा दीपक कार्की उहाँ हुनुहुन्छ, उहाँ स्वतः प्रधान न्यायाधीशको काम भूमिकामा छँदै हुनुहुन्छ। अथवा हाम्रो सिङ्गो अदालत प्रणाली सिस्टम न्यायालय सबै छँदैछ नि, केही पनि केही भएको छ र केही पनि भएको छैन, केही पनि भएको
तर भद्रगोल भयो न्यायालय पनि, सबैभन्दा मान्छेले विश्वास गरिएको क्षेत्र, विश्वास गरिएको आस्थाको धरोहरै भद्रगोल हुँदा त अब नेपालै भद्रगोल हुने हो कि भन्ने शङ्का उब्जिएको छ नि।
हो। यो ठिकै, यो चाहिँ तपाईँले भनेको जस्तो चाहिँ सिङ्गो पब्लिकले, सिङ्गो नागरिकले, सिङ्गो चाहिँ एकाडेमिक फिल्डबाट, सिङ्गो कानुन क्षेत्रबाट उठाइरहेको एकदम जरुरी र जटिल प्रश्न हो। अब यद्यपि यसलाई पनि त्यस्तो उ गरेर लिनु पर्दैन, एक्जाजरेटेसन पनि गर्नु पर्दैन, यो स्वाभाविक पनि हो के।
हजुर।
त्यो चाहिँ त्यसो भएर त हामीले सबै कुरो राखेका छौँ नि। व्यक्ति एउटा न्यायालयमा कोही प्रधान न्यायाधीश होला अथवा बदमास गर्ला अथवा के गर्ला, हामीले सबै राखेका किन के अरे चाहिँ संसद र संसद, सरकार होइन, तपाईँको मिडिया होइन, आम नागरिक समाज सबै हामीले यो चेक एन्ड ब्यालेन्स सबैतिर छँदैछ नि।
हो।
त्यस कारणले त्यो अनुसार अगाडि बढ्छ। अब यो नहुनु पर्ने थियो भन्ने कुरा जहाँसम्म छ, अब त्यो त्यसको छानबिन पनि हुन्छ, त्यसको पनि दोषी भयो भने प्रधान न्यायाधीश पनि बन्न सक्नुहुन्न होइन। उहाँलाई पनि कानुनभन्दा माथि कोही पनि छैन, राष्ट्रपति पनि छैन, प्रधानमन्त्री पनि छैन, प्रधान न्यायाधीश पनि छैन। कानुनको अन्तर्गत नै हो, रुल अफ लको सिस्टम के अरे चाहिँ उनै त्यही हो, प्रिन्सिपलै त्यही हो।
तर यहाँ त सानालाई कानुन, ठुलोलाई चाहिँ दैव जानुन भन्ने एउटा चलन पनि छ नि नेपालमा।
यो पनि एकदम पब्लिकले भनिरहेको कुरा पनि हो र कतिपय अवस्थामा त्यस्तो सत्यता पनि काहीँ काहीँ देखिन्छ र त्यही नै हो, त्यही नै मूल विचार हो भन्ने त होइन नि। काहीँ काहीँ त्यस्तो पनि देखिया छ, त्यो पनि सत्य हो। चामलमा बिहा पनि हुन्छ, त्यो पनि सत्य हो।
हो।
चामलमा घुन पनि मिसिन्छ, त्यो पनि सत्य हो। तर हामीले खाने चामलमा घुनै घुन हुन्छ, बिहाै बिहा हुन्छ, कालो कालो हुन्छ भन्ने त भएन नि। हुन्छ नि, एउटा दुइटा बिहा हुन्छ, टिपेर फाल्नु पऱ्यो, फेरि पखालेर खानु पऱ्यो। मकैमा पनि कालो पोके पनि हुन्छ नि, तपाईँले रोपे मकैमा सबै हुनै हुँदैन। धानमा पनि सामा पनि हुन्छ, सामा त धानबाट निकालेर फाल्ने चिज हो नि, सामा पनि हुन्छ धानमा। त्यस कारणले त्यो सुने सुन हुन्छ भन्ने हुँदैन। सोसाइटीमा पनि जसरी चाहिँ हामी मान्छे घर व्यवहारमा पनि त त्यही हुन्छ नि, प्रकृतिमा पनि त्यही हुन्छ।
हजुर।
एउटा फलेको सुन्तलाको बोटमा एकै खालको सुन्तला हुन्छ? हुँदैन। फरक फरक, साना ठुला, अलि अमिलो अमिलो, गुलियो गुलियो। यद्यपि एउटै दानाको सुन्तलाभित्र पनि 10वटा केस्रा छ भने हरेक केस्राको स्वादहरू, हरेक केस्रामा भएको गुलियोहरू फरक हुन्छ। कुनै सानो केस्रा हुन्छ, कुनै ठुलो केस्रा हुन्छ। त्यसरी नै हेर्नुपर्छ यो समाजलाई, न्यायालयलाई, सबैलाई। बदमासी पनि हुन्छ, राम्रो पनि हुन्छ, त्यो होइन। चामलमा बिहा भए जस्तै हुन्छ, सबै कालै कालो त हुँदैन। त्यसरी बुझ्नु पर्यो।
त्यसो भने अब अन्तिममा पल शाह प्रकरणको बारेमा चाहिँ हजुरको व्यक्तिगत र हजुर एउटा अधिवक्ताको हिसाबले चाहिँ के छ हजुरको धारणा चाहिँ यसमा?
अब पल शाहको उसमा चाहिँ अहिले मैले अधिवक्ताकै हिसाबले अथवा ऊ हिसाबले भन्नुभन्दा पनि अब त्यहाँ गरिरहेको वकिलहरूले बहस गर्ने कुरा उहाँ छँदैछ। कानुनी प्रक्रिया अन्तर्गत चाहिँ जिल्ला अदालतमा चलिरहेको मुद्दामा चाहिँ प्याट्टै यसो हुन्छ यसो गर्नुपर्छ भन्नु पनि राम्रो हुँदैन। अब यद्यपि त्यो मुद्दा अब जिल्ला अदालत हुँदै सर्वोच्चमा आउँछ, अघि मैले भनिसकेँ। अब र अहिले तत्काल पल शाह छुट्ने अवस्था चाहिँ देखिँदैन। तत्काल थुनामै रहेर उहाँको चाहिँ मुद्दाको ऊ हुने स्थिति चाहिँ हाम्रो कानुनले, हाम्रो अदालती प्र्याक्टिसले र विभिन्न फैसलामा भएको चाहिँ हाम्रो चाहिँ प्र्याक्टिसहरूले त्यो देखाउँछ। अब यो जबरजस्ती करणीहरूमा चाहिँ कस्तो हुन्छ भने धेरै कुरा अब उमेरले पनि फरक पार्छ होइन, अवस्थाले पनि फरक पार्छ। अघि मैले भने अब जबरजस्ती गरिरहेको छ कि हतियार देखाएको छ कि होइन, सामूहिक छ कि, विभिन्न अवस्थाहरू हुन्छन्। डिग्री नाप्ने भने त्यही हो। अब उमेरको हिसाबले त तपाईँले त कस्तो छ भने 6 वर्ष, 7 वर्ष, 9 वर्ष यस्ता यस्ता बालिकाहरूलाई गरेकोमा त तपाईँलाई पहिलाको मुलुकी ऐनमा के थियो भने अब थोरै भए पनि पुरुषको अङ्ग प्रवेश गर्नुपर्छ, अर्थात् लिङ्ग प्रवेश गर्नुपर्छ महिलाको अङ्गमा भन्ने थियो, भन्ने थियो भनौँ न मुलुकी ऐनमा। अनि अदालतमा व्याख्या हुँदै आउँदाखेरि चाहिँ के भनियो भने त्यो त कानुनमा त हो, तर 6 वर्षको 5-7 वर्षको बच्चा जबरजस्ती गर्ने, अनेक क्रियाकलाप गर्ने, घर्षण भइसकेको छ, सबै भइसकेको छ, लिङ्ग छिर्ने, पुरुष अङ्ग छिर्ने भन्दैमा बलात्कार नहुने होइन। बलात्कार प्रमाणित हुन्छ भनेर जेल हालेका थुप्रै उदाहरण छन् के। त्यस कारणले त्यो डिग्रीहरू विभिन्न डिग्री नापिन्छ, अदालतले पनि नाप्छ, अदालतले चाहिँ अन्याय हुन त दिँदैन, कसैलाई नै अन्याय हुन दिँदैन। त्यही भएर अहिले जहाँसम्म उसको पीडित महिलाको बालिकाको पल्साको बालिकाको त्यो पीडित भनेको चाहिँ 16 भन्दा कम छ उमेर होइन, कानुनले 18 भन्दा मुनिलाई सहमति लिएर पनि बलात्कार गर्न पाइन्न भन्ने छ, उनको उमेर 16 भन्दा कम छ भनिएर मिडियामा आएको छ।
नाबालिग। हजुर।
अब फौजदारी संहिताको चाहिँ तपाईँको 219 कोमा चाहिँ के भन्छ भने 14 देखि 16 बिचमा चाहिँ को महिलालाई बलात्कार गर्यो भने 12 देखि 14 वर्षसम्म जेल हुने अवस्था हुन्छ। प्रमाणित भयो भने फाइनल सर्वोच्चसम्म आउँदाखेरि पनि प्रमाणित भयो भने 12 देखि 14 वर्षसम्म जेल पर्ने अवस्था हुन्छ। यद्यपि त्यो विभिन्न डिग्री, विभिन्न अवस्था, विभिन्न उयोहरू मैले अघि भने विभिन्न अवस्थाको उसले चाहिँ अदालतले त्योभन्दा कम पनि गर्ने स्थिति चाहिँ देखिन्छ। किनभने त्यो अब त्यसका धेरै कुराहरू छन्, सबै कुरा अहिले भन्न त्यति नमिल्ला होइन। त्यही भएर विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ त्यति नै सजाय त नहोला, तर जेल पर्ने अवस्था त देखिँदैछ।
पल्सा पनि अन्याय चाहिँ पर्दैन भन्नेमा चाहिँ विश्वस्त हुँदा हुन्छ।
हो, त्यो चाहिँ अब अदालतमा न्यायालयमा भर परिसकेपछि चाहिँ अदालतमा गइसकेपछि त अदालतले त सबै डिग्री हेर्छ नि, सबै डिग्री हेर्छ, पीडितको बयान।
नाबालिग पनि अन्यायमा पर्दैन र पल्सा पनि अन्यायमा पर्दैन भन्नुमा चाहिँ विश्वस्त भए हुन्छ।
हो हो हो, बिल्कुल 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 बिल्कुल। तपाईँको चाहिँ यो एउटा केसमा के भएको छ, अब के भएको छ, धेरै केसहरू हुन्छ, त्यो जबरजस्ती कर्णीका त कति केस छन् कति होइन, त्यसमा चाहिँ अनेक अनेक फैसलाहरू भएको छ।
देखाइदिनु न हजुरले अलिकता।
प्रतिवादी मानकुमार धामी विरुद्ध नेपाल सरकार भएको यो 2076 मा आएको चाहिँ फैसला, त्यो चाहिँ नेपाल कानुन पत्रिकाको आएकोमा चाहिँ के भन्यो भने त्यसमा लेखेको ल्याङ्ग्वेजै त्यही हो फैसलाको, घटनाको तत्कालै जारी नगरेको भन्ने आधारमा मात्र कानुनको हदम्यादभित्र परेको उजुरीलाई अन्यथा भन्न नमिल्ने भनेर भनेको धेरै ढिला गरेर उजुरी दिँदैमा चाहिँ अब कहाँ लाग्छ भन्ने तर्क जहाँ छ त्यो चाहिँ मानेन यसले। एक वर्षभित्रै उजुरी दिएपछि त ढिलो गरेर उजुरी दिए पनि चाहिँ सजाय गरेको छ।
एक वर्षभन्दा पछि कटेको भए चाहिँ यो केस अलिकति फितलो बन्थ्यो होइन,
यो त होइन, कानुनले नै त्यो त एक वर्षभन्दा उ त्यो त कानुनले हदम्याद दिएन नि, हदम्याद नदिएपछि त हदम्याद भएन, दर्ता पनि नहुने अवस्था हुन्छ कि त विशिष्ट परिस्थिति हुनु पर्यो, त्यसको लागि एकदमै सानो बच्चा हुनु पर्यो होइन, उसलाई चाहिँ अपहरण गरेर थुनेमा लगाए हुनु पर्यो, नेपाल बाहिर दिल्लीमा लगेर थुनेको हुनु पर्यो, उजुरी गर्नै नसक्ने अवस्थामा पारेको हुनु पर्यो, गम्भीर अवस्था हुनु पर्यो, त्यस्तो देखिनु पर्यो प्रमाणबाट, त्यस्तो भए मात्रै त्यसमा त पनि फेरि उजुरी चाहिँ दिएर व्याख्या भएर आउनुपर्छ।
त्यो दर्ता पनि नहुने भयो। हजुर।
त्यस्तो अवस्थामा चाहिँ एकदमै गम्भीर अवस्थामा चाहिँ
एक वर्षभन्दा माथि पनि जान पाइयो।
त्यो गम्भीर अवस्थामा फेरि न्यायालयमा निवेदन दिइकन माग्नुपर्छ, मैले एक वर्षभित्र यो यो कारण पर्यो त्यसले उजुरी दिन नसकेको हो भनेर प्रमाणितै हुनुपर्छ हदम्याद नाघिसकेको अवस्थामा, होइन भने हदम्यादभित्रै आउनुपर्छ, त्यो चाहिँ नत्र भने पाइँदैन।
अन्तिममा अझै पनि अलिकति क्लियर हुनुपर्ने, अलिकति पब्लिकहरूले धेरै कुरा 18 वर्षभन्दा तलको चाहिँ नाबालिग हो, उहाँहरूसँग चाहिँ प्रेम सम्बन्ध गर्न पनि हुँदैन, 20 वर्षभन्दा तल महिला पुरुष बिहा गर्न हुँदैन भन्ने कुराहरू कति कुराहरू चाहिँ आम चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नभएको कति केसहरू छन्, अलिकति बताइदिनु न तपाईँले यस्तो केसहरू।
हो हो हो, यो एकदमै, यो पनि तपाईँले उठाएको साह्रै नै महत्त्वपूर्ण, रियलै महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ अहिले समाजमा खास गरी यो आइटीको दुनियाँ भन्छ, फ्री प्रेस भन्छौँ हामी, ओपन मार्केट भन्छौँ हामी, ग्लोबलाइजेसन भन्छौँ हामी होइन, ओपन सोसाइटी भन्छौँ हामी, फ्रिडम भन्छौँ हामी होइन, अनि इन्डिभिजुअल फ्रिडम भन्छौँ हामी, इन्डिभिजुअल चोइस भन्छौँ हामी, धेरै कुरा हामी भन्छौँ नि।
हो। हजुर।
यसले ल्याएको चाहिँ नेगेटिभिटी, यसले ल्याएको चाहिँ नकारात्मक पक्ष भनेको चाहिँ अब थाहा नपाई नपाई पनि अथवा नेग्लिजेन्सी गरी गरी कानुन उल्लङ्घन गर्ने, अथवा केटीको फोटोहरू अथवा महिलाको अथवा नाबालिगको फोटोहरू अथवा चाहिँ हालिदिने, अथवा चाहिँ रिलेसन सेक्सुअल रिलेसनहरू गर्ने होइन, के हुन्छ र भन्ने, हेप्ने, नेग्लिजेन्सी गर्ने, यस्ता कामहरू धेरै भएका छन्।
20 वर्षभन्दा तल बिहा गर्ने पनि धेरै छन् नि होइन नेपालमा दर,
अब 20 वर्षभन्दा तल त गर्न पाइँदैन, कानुनले रोकेको कुरा हो होइन।
तर भित्रभित्र त गरेका हुन्छन्।
अब त्यो चाहिँ उजुरी आउनुपर्ने हुन्छ त्यसको लागि होइन, अदालतले आफै अदालतको त आँखा भएर जाने होइन नि, अदालतमा उजुरी आउनुपर्छ वा अदालतमा भन्न खोजेको प्रहरीमा उजुरी आउनुपर्छ। प्रहरीमा उजुरी आयो भने त्यसमा चाहिँ कानुनले कारवाही गर्छ, गरिरहेकै छ।
सामान्य अवस्थामा 20 वर्षभन्दा तल विवाह गर्नु पायो तर दर्ता गर्नु पाइएन, होइन त?
पाइँदैन, त्यो पाइँदैन। कानुनले तोकेको चाहिँ उमेरभन्दा चाहिँ तल विवाह गर्न पाइँदैन। त्यस्तोमा उजुरी गयो भने कानुनी कारवाही हुन्छ है, त्यसमा चाहिँ हुन्छ।
हजुर।
अब यो अहिले तपाईँले जहाँसम्म यो पल्साकोमा चाहिँ अब धेरै समयपछि स्वास्थ्य परीक्षण हुन सकेन महिलाको, होइन, शारीरिक परीक्षण अथवा यौनिक परीक्षण पनि भन्छ त्यसलाई, त्यो हुन सकेन भन्ने कुरा पनि बजारमा मान्छेहरूले भनिराखेका छन्। त्यसले गर्दाखेरि कहाँ छ र प्रमाण के छ र भन्ने जस्तो हुन्छ। एउटा केस यहाँ मसँग यहीँ छ, यो प्रतिवादी सुभाष भर समेत विरुद्ध नेपाल सरकार भन्ने मुद्दामा चाहिँ के भन्यो भने पीडितको बकपत्र महत्त्वपूर्ण भए पनि त्यसैलाई एकाङ्की त्यसमा त्यो चाहिएन, यहाँ अर्को भन्नुहोस्। त्यसमा के भन्यो भने अनि त्यसमा यो प्रतिवादी अमर पासी विरुद्ध नेपाल सरकार भएको मुद्दामा चाहिँ त्यो माथिको परेन, अमर पासी विरुद्ध नेपाल सरकार भएको मुद्दा चाहिँ के भन्यो भने शारीरिक परीक्षण गर्ने विशेषज्ञको अनुपस्थितिले प्रतिवादीलाई कसुरदारबाट उन्मुक्ति दिन नमिल्ने भनेको शारीरिक परीक्षण गरेको छैन, शारीरिक परीक्षण गर्ने डाक्टर पाइएन, शारीरिक परीक्षण भएको छैन भन्ने आधारमा मात्रै प्रतिवादी अर्थात् त्यो पीडा दिने मान्छेलाई सजायबाट उन्मुक्ति दिन पाइँदैन भनेर फैसला चाहिँ यो अमर प्यासी विरुद्ध नेपाल सरकार भएको मुद्दामा भनेको छ।
पल्सा छुट्ने सम्भावना चाहिँ के कति देखियो वकिल साहब त्यसो भने? अब यही चासोको विषय बन्यो।
पल्सा छुट्ने अवस्था त म त देख्दिनँ, किनभने अब प्रमाण त थुप्रै हेरिन्छ, तैपनि अब पीडित बालिका नाबालिकाको चाहिँ उजुरी या बयानलाई नै पनि महत्त्वपूर्ण रूपमा लिन्छ होइन। अब त्यो कारणले पनि छुटिहाल्ने अवस्था त देखिँदैन।
भोलि 5 बजेभित्र चाहिँ लगभग सबै फैसला प्रारम्भिक चरणको फैसला भइसक्छ भन्ने 3वटा चरणमा हुन्छ भनिरहेको छ।
अनि थुनछेकको बहस हो, तपाईँलाई पल्सालाई थुनेर कानुनी कारवाही गर्ने कि पल्सालाई धौलिएर कानुनी कारवाही गर्ने कि अथवा पल्सालाई तारिकमा छोडेर कानुनी कारवाही गर्ने भन्ने तिनवटा अवस्था हुन्छ। अब यो कानुनले के भन्छ भने 3 वर्षभन्दा माथि थुन्ने जेल हुन सक्ने अपराध कसुरहरूमा चाहिँ पहिल्यै प्रमाण पहिल्यै हेर्दै पहिलो नजरमै त्यो चाहिँ थुन्नुपर्ने अवस्था चाहिँ देखेन, प्रमाणबाट केही पनि नदेखिएको न्यायालयलाई लाग्यो भने, जिल्ला अदालतलाई वा अदालतलाई लाग्यो भने चाहिँ तारिकमा वा धौडीमा पनि छोड्न सक्छ। होइन रे भने 3 वर्षभन्दा माथि जेल हुनेमा चाहिँ थुनेरै कारवाही अगाडि बढ्छ। त्यस कारणले पल्सालाई चाहिँ थुनेरै कारवाही अगाडि बढ्ने सम्भावना चाहिँ एकदम बलियो म देख्दैछु। यद्यपि अदालतले के गर्छ अहिले नै बोल्नु हाल्नु चाहिँ अब मिलेन, थुन्ने चाहिँ सम्भावना बढी छ।
हुन्छ वकिल साहब, यो तपाईँको महत्त्वपूर्ण जानकारी र तपाईँको यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
को 10 जना मध्ये चाहिँ तपाईँ पनि चाहिँ एकजना चाहिँ अधिवक्ता हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
ए भनेपछि त्यहाँको केही अपडेट लिन मिल्छ त हामीले सर?
अब अहिले केही छैन सर। अब त्यो अहिले आज त्यसको उसो गरेर सरकारी वकिलबाट अलिकति बहस सुरु भयो। भोलि 10 बजेबाट त्यो अब 10 बजेबाट बहस सुरु
हजुर
तनाउमा अहिले यो कहाँ यो
हुन्छ भोलि।
हो, हजुर हजुर हो,
तनाउ होइन
भोलि हजुर 10 बजेबाट बहस सुरु हुन्छ होइन।
हजुर हजुर।
सायद भोलि 5 बजेभित्र त्यो थुनछेक आदेश पनि हुन आदेश आउन सक्छ, सम्भावना छ।
ए भनेपछि थुनचेक आदेशले चाहिँ के गर्छ खास?
थुनछेकको आदेश आउने सम्भावना भनेपछि अब उसलाई धरौटीमा छोड्ने कि तारिकमा छोड्ने कि पूर्वपक्षको लागि थुनामै राख्ने कि भन्ने।
फैसला भोलि नै हुन्छ होइन सर? भनेपछि
हुन्छ हुन्छ, भोलि छ, भोलि धेरै सम्भावना छ, भोलि हुन्छ।
छुट्ने सम्भावना छ कि पल्सा चाहिँ अझै पनि ऊ पूर्वपक्षमा जाने सम्भावना के देखियो सर?
अब यस्तो छ, अब त कानुन त्यो सबै प्रमाणहरू त पहिलादेखिकै
हजुर हजुर हजुर
होइन। अब न्यायाधीशबाट आदेश नहुन्जेलसम्म अहिले यति नै भन्न सक्ने अवस्था छैन होइन।
अहिले भन्नु
हजुर हजुर।
अब यति नै भन्न सक्ने अवस्था छैन, भोलि न्यायाधीशले आदेश गर्छन्। अब
ए भनेपछि हजुरको यो हामीले कुराकानी राख्न मिल्छ त सर उमा?
हुन्छ हुन्छ
हुन्छ होइन त?
मिल्छ, त्यति भन्नु मिलिहाल्छ।
हुन्छ।
त्यसो भए चाहिँ पल्साको पक्षबाट तपाईँ चाहिँ भोलि चाहिँ त्यहाँ अदालतमा चाहिँ तपाईँले पनि बहस गर्दै हुनुहुन्छ, थोरै अपडेट गराइदिनुहोस् त, के भन्न चाहनुहुन्छ वकिल साहब?
अब आज उहाँको अब त्यो हिजोबाट मुद्दाको प्रक्रिया सुरु भएको छ अदालतमा होइन।
हजुर हजुर हजुर
अब हिजो पलजीको बयान भयो, आज बाँकी थियो, आज अलिकति सकियो। अब आज उहाँको कृष्ण जोशी भन्ने उहाँको म्यानेजरको पनि आज बयान सकेर अब सरकारी वकिलबाट बहस प्रारम्भ भएको छ होइन।
हजुर हजुर हजुर
सरकारी वकिलबाट बहस प्रारम्भ भएको छ। अब भोलि सरकारी वकिलको बहसहरू सकिसकेपछि अनि भोलि पलजीको तर्फबाट नियुक्त भएका वकिलहरूको कानुन व्यवसायले बहस गर्नुहुन्छ होइन। अनि त्यसपछि अब पल शाहजीको तर्फबाट उपस्थित वकिलहरूको बहसका र सरकारी वकिलहरूको बहस सकिएपछि अनि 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 त्यसपछि न्यायाधीशबाट एउटा थुनछेक आदेश आउँछ।
हजुर
र थुनछेक आदेश भन्नाले चाहिँ के हुन्छ भने अब पलजीलाई अहिले तारिकमा छोड्ने, धरौटीमा छोड्ने, जमानतमा छोड्ने वा मुद्दा पूर्वपक्षको फैसला नहुन्जेलका लागि थुनामै राख्ने भन्ने तिनवटा कुरालाई चाहिँ त्यो गरेर त्यसमा एउटा आदेश हुन्छ।
भने
अब त्यो आदेश यस्तै हुन्छ, अहिले यस्तै हुन्छ, यही प्रकृतिको आदेश आउँछ भनेर अहिले भन्न सक्ने अवस्था छैन होइन।
हजुर हजुर हजुर।
अब त्यो भोलि 5 बजेभित्रमा त्यो आदेश उहाँलाई छोड्ने नछोड्ने भन्ने कुरा चाहिँ भोलि बेलुका 5 बजेसम्ममा सम्भवतः टुङ्गो लाग्छ।
ए भनेपछि पल शाहको पक्षबाट कतिजनाले बहस गर्दै हुनुहुन्छ, नाबालिगको पक्षबाट कतिजनाले बहस गर्दै हुनुहुन्छ र सरकारीबाट कतिजनाले बहस गर्दै हुनुहुन्छ सर?
सरकारी वकिल लगायत 5-6 जना हुनुहुन्छ भन्ने सुनेको छु मैले त्यो उसमा चाहिँ वकिल साहबहरू उहाँ पीडितकोबाट।
हजुर हजुर
अब सरकारी वकिल सहित अरू प्राइभेट वकिल, सरकारी वकिल र कानुन व्यवसायीहरू गरेर प्राइभेट कानुन व्यवसायी गरेर 10-12 जना चाहिँ उहाँको पक्षबाट हुनुहुन्छ।
हजुर।
अब यतापट्टि अब पलजीको तर्फबाट पनि लगभग 10-12 जना वकिल साहबहरू हुनुहुन्छ, बहस गर्न तयार हुनुहुन्छ।
ए भनेपछि भोलि डिसिजन आउने भयो होइन वकिल साहब?
भोलि 5 बजेभित्रमा थुनछेक आदेशको एउटा डिसिजन निस्किन्छ, बाहिर आउँछ।
थुनछेक भन्नाले पल शाह चाहिँ जेल जाने हो कि पल शाह चाहिँ धरौटीमा छुट्ने हो कि वा पल शाहले उन्मुक्ति पाउने, तिनवटा डिसिजन हुने भयो होइन भोलि नै?
होइन, मुद्दै टुङ्गिने होइन, मुद्दैको टुङ्गो लाग्ने होइन कि अहिले मुद्दा पूर्वपक्षको लागि उहाँलाई तारिकमा छोड्ने अथवा धरौटीमा छोड्ने, तारिकमा राख्ने अथवा मुद्दा पूर्वपक्षलाई थुनामै राखेर मुद्दाको त्यो अनुसन्धान गर्ने भन्ने तिनवटा कुरामा चाहिँ हुन्छ।
हजुर।
त्यस विषयमा अब कुन चाहिँ कुरालाई टेकेर न्यायाधीशले आदेश गर्नुहुन्छ त्यो चाहिँ अब अहिले हामीले यसै भन्न सकिँदैन। त्यो चाहिँ भोलि न्यायाधीशबाट आदेश आएपछि मात्रै त्यो कुरा भन्न सकिने अवस्था।
ए ए हुन्छ वकिल साहब, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद वकिल साहब।